बुटवल नारायणगढ सडक विस्तार अन्तर्गत दाउन्ने खण्ड वर्षौंदेखि अलपत्र छ। त्यसको सिधा असर परिरहेको छ स्थानीय व्यवसायी, यात्रु र अर्थतन्त्रमा। कुनै समय यात्रुहरूको घुइँचो लाग्ने पदमबहादुर पोखरेलको होटल अहिले सुनसान छ। कुनै समय यो होटलमा बस्नलाई कुर्सी समेत मिल्दैन थियो, तर आज पदमबहादुर पोखरेल आफ्नै होटलको खाली कुर्सी हेरेर विगत सम्झिरहेका छन्।
अब यहाँ व्यापार यस्तो छ, सुनसान छ, बाटै सुनसान छ। पहिला मान्छे त अब गनिसाध्य हुन्थेन, हेर्नु भिडभाड हुन्थ्यो, मान्छे अलिक कमै आइदियो भने त भनौँ त्यस्तो भिड हुन्थ्यो। अहिले हेर्नु यस्तै छ, तपाईँहरूले देखिरहनु भएको। यही अनुसार अर्को सिजनमा पनि यस्तै तरिकाले भयो भने त एक वर्षमा त कम्प्लिट होला जस्तो लाग्छ। 50 सालदेखि बसेको हो, अब त्यस्तो पहिला हुन्थेन के अरे। अब यही अब जब बाटो यस्तो हुन लाग्यो त्यसपछि सब यस्तै डामाडोल भइसक्यो। धुलो भर्खर पानी हालेर गयो अहिले धुलो यति धुलो उठ्छ कि बस्न खान 24 घन्टा धुलो खाएर बस्ने हामी, माथि नै सुतिन्छ। कपडा धुँदा पनि नुहाउँदा पनि पुरै माटो।
धुलो र हिलोले भरिएको दाउन्ने सडक खण्ड सवारीका लागि दुखद सपना बनेको छ र यही सपना पदमबहादुरको व्यापारको दुस्वप्न बनिरहेको छ। राजमार्गमा गुड्ने धेरै सवारी अब यो खण्ड छोडेर पोखरा हुँदै काठमाडौँ जान थालेका छन्। यसले बाटोमा रहेका सयौं व्यवसायीको रोजीरोटीमाथि आघात पुगेको छ। तर केही किलोमिटर पर सरकारी प्रतिवेदनमा भने अर्को कथा सुनिन्छ। भौतिक पूर्वाधार मन्त्रालय र निर्माण व्यवसायी महासंघले पत्रकारलाई सडकमा पुर्याएर 90% प्रगतिको विवरण सुनायो। 51 ठेक्का मध्ये 46 सम्पन्न भएको जानकारी दियो। तर सरकारी टोली जब अनुगमनका लागि दाउन्ने पुग्यो, त्यहाँको चित्र फरक थियो। यथार्थ देख्दा फाइलको तथ्याङ्क फिक्का लाग्यो। दाउन्नेको हिलोमा विकास गुम्सिएको थियो। यहाँ केवल ठेकेदारको मात्रै दोष नभएर समन्वयको अभाव, स्वीकृति प्रक्रिया र प्रशासनिक झन्झटले पनि काम रोकिएको छ। 7 वर्षदेखि सडकको धुलो र धुवाँ खाएर बसेका पदमबहादुरहरू अब पनि आशा गुमाएका छैनन्। अहिले अलि गति छ काममा, यही गतिमा भए अर्को वर्ष त सकिन्छ कि जस्तो लाग्छ उनलाई। पदमबहादुरको आशा दाउन्नेको हिलोमा चिसिएको हजारौं नागरिकको साझा प्रतिरक्षा हो। विकासको गफ अब कागजमा होइन, सडकमा देखियोस् भन्ने चाहना उनीहरूको एकमात्र माग हो। विकास कागजमा मात्रै देखिएकाले नागरिकको जीवनमा त्यसको प्रभाव भने परेको छैन। अब हेर्न बाँकी छ राज्य संयन्त्रले यो पीडालाई कहिले सम्बोधन गर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।